यहाँ चिप्लिन्छ है।
बिस्तारै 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 ल, बिस्तारै बिस्तारै ल।
ल गाइस, हाम्रो बाटो चाहिँ आज यस्तो बिजोक पऱ्यो, अर्को बाटो आएको आज।
बिस्तारै ठेला ठेला कान्छी भाइ, अफ गर।
अँ, अफ गर।
अफ गर। ठेला ठेला। होइन, यताबाट ठेला ठेला।
अँ, ठेल्दा हुन्छ अब। हामी चाहिँ यो बुढी खोला नि त, यो के के पो? ए, सेरा खोला, सेरा खोला पो। हेलो फ्रेन्ड्स, देख्नुहुन्छ यहाँ हाम्रो त बाइकको चेनै यहाँ त चुडिएन, बिजोक बनायो त। धन्न छेउमा आइपुग्यौँ कि अघि बरु ग्यारेजमा देखाउनु पर्ने त।
होइन, यस्तो हुन्छ कि मजाले बुझिरहेको कि लामो चाहिँ लामो थियो कि मैले बनाउनु पर्छ कि।
Hello guys, welcome to my YouTube channel. मेरो युट्युब च्यानल तपाईँलाई स्वागत छ। र आज हामी ता खोलातिर साथीभाइहरूसँग घुम्न निक्लेका छौँ। आज हाम्रो देख्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू चाहिँ यता हेर्दैमा हुनुहुन्छ नि, एकदमै पकाउनु हुँदैछ, यता हुन्छन् साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खोलामा आज एउटा भाइ चाहिँ गर्मी भएर एकदम पानी गर्ने खोलामा बसिसक्नु भएको छ। ल गाइज, ल हामी चाहिँ पिकनिक स्पोटमा आएको छौँ। हामी चाहिँ यो ठाउँमा हाम्रो चाहिँ यहाँ भाइले रेडी गर्दैछन् खानेकुरा। यता हाम्रो बब्बाल यहाँ चाहिँ सेकुवा बन्दैछन् है, मासु यता छन्। यता हाम्रो कुक भाइहरू, यता हाम्रो केटाहरू। हेलो बस। केटाहरूलाई चटपटे बनाएर खाँदै रहेछन्। ढुक्क खोला चाहिँ यस्तो छन्। हाम्रो सेकुवा बन्दैछन्, यता इन्टरटेनमेन्ट चल्दैछन्, यता बाहिर गफ गर्दैछन्। एकदम भ्यू चाहिँ एकदम मजाको छ क्या। हामीसँग गिटार पनि छ, अहिले गिटार पनि हुन्छ हाम्रो बज्छन्। चाँदनी रातमा सम्झी बसे है।
वाह वाह वाह, दामी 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 दामी।
अझै के चाहन्छ?
म त्यहाँ छु। शरीरै मान्छो भने मात्र सास छोडिदेऊ।
ल दामी दामी।
भाई। हाँ। कौन है ये? दुनिया के किसी भी कोने में जाओ, मदद करने वाला एक दोस्त मिल ही जाता है ना, वही दोस्त है ये, बचपन का दोस्त।
गाइज, हाम्रो चाहिँ रोटी लागि तयारी गर्दैछौँ सेकुवासँग खानको लागि। एकदम सेकुवासँग एकदम कम्बिनेसन मिल्छ यो कम्बो जस्तै। दामी। भिडियोमा त्यसै नबोलौँ। हालेलुया, परमेश्वर पिता तपाईँ महान।
ओइ, हामी आयो नुहाउनु केराबारीको खतम खोलामा। ओ, कता हो?
गाइस, हामी चाहिँ रातिको खाना खाँदैछौँ खोलामा अहिले पनि। गोरे पोटस मोबाइल बाल्दै दामी भएको छ हेर्नुहोस् सब्जी हाम्रो पुलो।
एकछिन रहेछ है।
ठन्डा ठन्डा गोरे भात लगाइदियो त।
दामी
yummy yummy yummy.
दुई चार शब्द।
दामी।
लादी चाहिँ पड्काउनु छोड्नु भएन है। त्यो रित्तै हिँड्दैछौ त हौ तिमी त।
सौन्दर्य र एकान्तको दुई
यसले त चार खेप हुन्छ होला त।
हुनसक्छ अब। सौन्दर्य र एकान्तको दुई धार देउरालीमा।
अनि अहिले कम्ती लिएर आएको त्यहाँ के हालेको थिएन।
उसले सिकाउँछ मलाई, मैले हालेको, अब उसले पो हालेको।
हेलो। ए, हामी आउनु।
मैले यहाँ हालिदिएको, अनि त्यसमा मैले उयो स्प्राइट र कोकहरू मात्रै बोकेको।
ल गाइस, हामी चाहिँ आजको हाम्रो गेट टुगेदर सकेर यहाँबाट खोलाबाट निक्लिँदैछौँ मैले, तर हाम्रो टाइम एकदम ढिलो भइसकेको छ, 7 बजिसकेको छ राति। खोलामा राति 7 बजिसकेको छ। सक्नुहुन्छ हाम्रो सामानहरू अहिले चाहिँ हामीलाई जुटाउँदैछौँ, सबैको चेक गर्दैछौँ सामानहरू केही छुट्यो कि भनेर। साथीहरू हतार भइरहेछन् एकदम राति खोलामा रात परेकोले गर्दा। देख्न सक्नुहुन्छ सामान कुनै पनि नछुटोस् है। गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ अब घर फर्किँदैछौँ। एकदमै बाटो सबै ढुङ्गै ढुङ्गा छ। खोलाको बगरमा हामी चाहिँ आएको थियौँ। एकदम रात भयो आज खोलामा 7 बज्यो। छोटो दिन भएकोले गर्दा पनि हामी आज अलिक छिटो आउनु खोजेको, टाइम नै अलिकति के भयो भयो, सबै अलिक साथीभाइ लस्याङ्गै परेर होला, ढिलो भइहाल्यो आउँदा आउँदै। त्यही पनि आजको एकदम गेट एकदम बबाल भयो, सोचे भन्दा धेरै राम्रो भएको छ। अलिकति रात चाहिँ पऱ्यो त्यति मात्रै, न त एकदम बबाल भएको छ, सोचेभन्दा धेरै राम्रो भएको छ। ए, बाटो देख्न हुन्छ एकदम खोलाको बगरमा हामी चाहिँ डाङ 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 डुङ डुङ। ल। आमा। हाम्रो बाइकहरू चाहिँ त छन्। एकदम स्लोली ड्राइभ है, एकदम राइड स्लो गर्ने।
यो चाहिँ दाल चोक, केराबारीको फेमस, दार्जिलिङको फेमस दाल चोक हो यो।
बाइक।
सेकेन्ड।